जय नेपाल साथीहरू, यो भिडियोमा हामी चर्चा गर्नेछौँ कि जहाँ नयाँ नापी भइराखेको छ त्यहाँ चाहिँ नयाँ लाल पूर्जा लिनलाई जग्गाधनीहरूलाई चाहिँ के के गर्नुपर्छ त्यो हामी यसमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। जहाँ नयाँ नापी भइराखेको छ त्यो ठाउँमा नयाँ नापी भएपछि होइन, पुरानो जुन नक्सा र लाल पूर्जाहरू हुन्छ, नयाँ नक्सा लागू भइसकेपछि के हुन्छ त पुरानो नक्साहरू पुरानो पूर्जाहरू सबै के हुन्छ त काम नलाग्ने हुन्छ। त्यसबाट हामीले जग्गा खरिद बिक्री गर्न मिल्दैन। जग्गा आफ्नो खरिद बिक्री गर्नु छ भनेपछि नयाँ नक्सा र नयाँ लाल पूर्जाकै आधारमा मात्रै त्यो खरिद बिक्रीको काम यस्तो अन्य कारोबारहरू हुन्छ। त्यो भएपछि जग्गाधनीले अनिवार्य रूपमा के गर्नु पर्यो त आफ्नो जग्गाको नयाँ लाल पूर्जा लिनलाई चाहिँ प्रोसेस गर्नुपर्छ। त अब जग्गाधनीले गर्नुपर्ने काम नयाँ नापीमा भनेको मुख्य काम भनेको दुईटा हुन्छ। एउटा त तपाईले आफ्नो जग्गाको भोग क्लियर राखेर अनि जतिखेर अमिन आउँछ या जग्गामा नाप्नलाई अमिन वा सर्वेयर, त्यतिखेर आफ्नो जग्गा के गर्नु पर्यो त सात सिमाना देखाएर नपाउनु पर्यो। र त्यसपछि चाहिँ के हुन्छ अर्को पाटो भनेको हामीले आफ्नो चाहिँ साबिकको प्रमाण देखाएर लाल पूर्जा नागरिकताहरू देखाएर दर्ता गर्ने काम। त पहिलो काममा के हुन्छ कि तपाईको जग्गा होइन, तपाईको जग्गा भएको ठाउँमा नापी कार्यालयबाट प्राविधिक कहिले नाप्नलाई आउनुहुन्छ त्यो कुरो तपाईले सम्बन्धित नापी टोली वा नापी कार्यालयमा चाहिँ गएर बुझ्ने कि मेरो जग्गा फलानु ठाउँमा छ, यो कहिले नापी हुन्छ भनेर हामीले चाहिँ के गर्नु पर्यो पत्ता लगाएर राख्नु पर्यो। त्यसपछि के हुन्छ त जब नापीको प्राविधिक तपाईको जग्गा भएको ठाउँमा नापी गर्नलाई आउनुहुन्छ, तपाई स्वयं उपस्थित हुने नभए आफ्नो चाहिँ प्रतिनिधि कोही रिश्तेदार त्यस्तो कोही छ भने के गर्ने त तपाईले सबभन्दा पहिला नापीको प्राविधिक जग्गा नाप्न आउनुभन्दा अगाडि नै तपाईले आफ्नो जग्गाको साँझ सिमाना भोग क्लियर छ कि छैन त्यो क्लियर राख्नु पर्यो। तपाईको भोग भएको सिमानामा किलाहरू छैन, सिमानामा कुनै कहीँ केही छुट्याएको रहेनछ भने त्यो नापीको जतिखेर नक्सा बनाउनलाई प्राविधिक आउनुहुन्छ त्योभन्दा अगाडि नै तपाईले के गर्नु पर्यो त आफ्नो भोग क्लियर छुट्याएर बस्नु पर्यो। त्यो हाम्रो भोग क्लियर भइसकेपछि सात सिमाना क्लियर छ भने अनि त्यसपछि चाहिँ जब नापी कार्यालयको अमिन वा सर्वेयर जग्गा नाप्नलाई आउनुहुन्छ नयाँ नक्सा बनाउनलाई, त्यतिखेर तपाई वा प्रतिनिधि उपस्थित भएर आफ्नो जग्गाको सात सिमाना चारैतिर चाहिँ घुमेर देखाउने। अहिले अब टोटल स्टेसनबाट नाप नक्सा भइराखेको छ, एकदम अत्याधुनिक प्रविधिबाट अलि बढी एकुरेसीवाला नक्सा बनिराखेको छ। त्यो भएपछि तपाईले के गर्ने त घुमेर आफ्नो सात सिमाना देखाउने र आफ्नो चाहिँ नक्सा तयार गराउने। अब तपाईको नक्सा तयार भइसकेपछि त्यसपछि तपाईले के गर्नु पर्यो त जुन प्राविधिक आउनुभएछ जग्गा नाप्नलाई उहाँलाई तपाईले आफ्नो जग्गाको लाल पूर्जाको प्रतिलिपि, नागरिकताको प्रतिलिपि, अरू केही प्रमाण छ वा साबिक फिल्ड बुक उतारमा तपाईको हक दाबी त्यसमा लाग्छ भने त्यो प्रमाण पेश गर्नु पर्यो। अब कोही मोहीको छ भने मोहीको प्रमाण देखाउनु पर्यो। यी प्रमाणहरूको प्रतिलिपि तपाईले के गर्नुपर्छ त जुन नापी कार्यालयको प्राविधिक आउनुभएछ उहाँलाई तपाईले उपलब्ध गराउनुपर्छ। अब यति भइसकेपछि जब तपाईले आफ्नो जग्गाको भोग अनुसार नाप नक्सा गराइसकेपछि केही दिनपछि अब यो सब नापी भइसकेपछि सम्बन्धित वडा अब नापी टोलीले के गर्छ त नापी कार्यालयले 7 दिने सूचना निकाल्छ, जसमा चाहिँ कसको कसको जग्गा कति क्षेत्रफल नापी भयो अनि उसको नाम त्यहाँ चढाएको छ कि छैन त्यो सम्बन्धित व्यक्तिको नाउँमा चाहिँ के हुन्छ त 7 दिने सूचना निस्किन्छ। त त्यो नापी टोलीमा हामीले गएर त्यो बुझ्न सक्छौँ कि तपाईँको जग्गा अब नापी भएर तपाईँको नाम साम लेखिएको छ कि छैन, तपाईँको नापी भएको जग्गा अब अहिले कति क्षेत्रफल छ, पुरानोमा तपाईँको क्षेत्रफल कति थियो त्यो तपाईँको पुरानो पूर्जामा हुन्छ। त तपाईँको जग्गा घटी बढी केही भएछ भने तपाईँले थाहा पाउनुहुन्छ। अर्को कुरो यहाँ हामी प्रश्न बुझ्नुपर्ने के हो भने पुरानो तपाईँको जग्गाको क्षेत्रफल जति भए पनि नयाँ नापी हुँदाखेरि तपाईँले जति जग्गा भोग गर्नुभएको छ त्यो जग्गा मात्रै तपाईँको नाउँमा नापी हुन्छ। मानौ अब पहिला तपाईँको जग्गामा 10 आना जग्गा पूर्जामा थियो तर तपाईँले अहिले 5 आना मात्रै भोग गर्नुभएछ भने तपाईँको जग्गा नाउँमा के हुन्छ त 5 आना जग्गा मात्रै नापी हुन्छ।
अनि मानव अब कट्ठाको हिसाबले अब 3 कट्ठा तपाईको पुरानो पूर्जा छ, नक्सा छ, तर अहिले तपाईले 3 कट्ठा नगरेर 1 कट्ठा 2 कट्ठा मात्रै भोग गर्नुभएछ भने 1 कट्ठा 2 कट्ठा मात्रै तपाईको नाउँमा नापी हुन्छ। भनेपछि अहिलेको नक्सा के हुन्छ त तपाईको नम्बरी जग्गाहरू सबै भोग अनुसार नक्सा बन्छ होइन। अब रह्यो कुरो मानौ तपाईको जग्गा होइन, नाप्दाखेरि तपाईको जग्गामा साविकको नक्सा अनुसार बाटो वा सार्वजनिक जग्गाहरू चाहिँ घुसेको छ भने नापी भइसकेपछि नाप्ने बेलामा जसरी नापे पनि प्राविधिकले पछि के गर्छ त साविक अनुसार सार्वजनिक प्रति बाटोहरू भिडाएर अनि तपाईको त्यो साविक नक्साबाट त्यो सार्वजनिक जग्गाहरू कटाएर मात्रै तपाईको जग्गा के गर्छ त नक्सा बन्छ। अब यति भइसकेपछि अब 7 दिने सूचना मानौ तपाईको चाहिँ निस्कियो तपाईको नाउँमा होइन, अनि त्यसपछि के हुन्छ त त्यसको 7 दिनको म्याद हुन्छ। त्योमा कसैले दाबी विरोध गरेन भने तपाईको जग्गा अब साविकभन्दा बढी छैन, साविकमा मानौ 5 कट्ठा थियो, अहिले पनि 5 कट्ठा छ वा 4 कट्ठा 3 कट्ठा छ, साविकको नक्साभन्दा क्षेत्रफल बढेको छैन भने के हुन्छ त तपाईले अब नापी कार्यालय नापी सम्बन्धित नापी टोलीमा जहाँबाट नक्सा नापी भएछ त्यो ठाउँमा उपस्थित भएर आफ्नो लाल पूर्जा नागरिकता सबै पेश गरेर अनि त्यहाँ चाहिँ गएर तपाईले आफ्नो जग्गा दर्ता गराउनुपर्छ। दर्ता भनेपछि के भयो त फिल्ड बुकमा तपाईले चाहिँ आफ्नो जुन जग्गा धनीको नाउँमा नापी भएको छ त्यो जग्गा धनीले के गर्नुपर्छ सिग्नेचर गर्नुपर्छ। अब जसले सिग्नेचर गर्छ गर्छ, जो चाहिँ सिग्नेचर गर्दैन आफ्नो औँठाको छाप लगाउँछ होइन, अनि फोटो सोटो बुझाउनुपर्छ त्यहाँ चाहिँ लाल पूर्जाको लागि होइन। अब यति तपाईले आफ्नो जग्गा त्यहाँ दर्ता गराइसकेपछि जब सम्बन्धित गाउँपालिका वा नगरपालिकाको सबै जग्गाहरू धेरै जग्गाहरू चाहिँ दर्ता भइसकेपछि त्यसपछि के हुन्छ त हाम्रो लाल पूर्जाहरू तयार हुन्छ। नापी टोलीले लाल पूर्जा तयार गर्छ र त्यही लाल पूर्जा पछि के हुन्छ त वितरण हुन्छ। अब त्यो लाल पूर्जा तपाईले पाउनुभयो, त्यो पाइसकेको लाल पूर्जा चाहिँ वितरण भएको केही दिनपछि होइन 120 दिनपछि के हुन्छ त त्यसको म्याद हुन्छ। त्यसमा कसैको केही उजुर बाजुर छ भने उजुर बाजुर गर्छ, नभए पछि के हुन्छ त त्यो लागु हुन्छ र यसैको आधारमा जग्गाहरू खरिद बिक्री हरेक कुराहरू हुन्छ। अनि यही नयाँ नक्सा अनुसार नै नाप नक्सा हुन्छ। त्यसपछि अब मानौ नयाँ नापी आयो होइन, अब तपाईलाई थाहा भएन, तपाईले आफ्नो जग्गा त्यहाँ चाहिँ देखाउनु भएन नापी हुने बेलामा भने के हुन्छ त अब 3-4 तपाईले देखाउनु भएन, तपाईको पर्खाल पनि अलग अलग छैन जग्गाको भने के हुन्छ त 3-4 वटा जग्गा जतिजनाले आफ्नो जग्गा नापी गराएको छैन त्यो सब जग्गा एउटै कितामा नापी हुन्छ, एउटैमा मिसिएर, अनि त्यो कसैको नाउँमा कायम भएको हुँदैन। त मानव अब त्यस्तो तपाईको रहेछ, यसलाई हामी ब्लकमा नापी भएको भन्छौँ होइन। त त्यस्तो तपाईलाई पछि थाहा भयो कि तपाईको गाउँठाउँमा जग्गा नापी आएको थियो र तपाईको जग्गा नापी भएन पछि जानकारी भयो भने तपाईले के गर्नु पर्यो त पछि त्यहाँ चाहिँ नापी टोलीमा तपाई गएर आफ्नो जे प्रमाण छ त्यो प्रमाण देखाएर अनि त्यहाँ एउटा निवेदन दिनुपर्छ कि मेरो जग्गा चाहिँ नाप नक्सा गराउन छुटेको छ, ब्लकमा नापी भएछ फलानु फलानु कितामा, त्यो कितामा निवेदन दिएर होइन त्यो निवेदन तपाईले नापी टोलीमै दिनुपर्छ। त्यहीँ दर्ता गराएर आफ्नो भएको प्रमाण लाल पूर्जाको प्रतिलिपि नागरिकताको प्रतिलिपि राखेर निवेदन दिने कि मेरो जग्गा नाप नक्सा हुन छुटेको छ। त्यो तपाईले निवेदन दिएपछि केही दिनमा त्यहाँबाट नापी टोलीबाट चाहिँ प्राविधिक नापीको प्राविधिक आउँछ तपाईको जग्गामा। अनि त्यतिखेर आएपछि तपाईले के गर्नु पर्यो त सधियारहरू छन् भने सधियारहरूलाई रोहबरमा राखेर आफ्नो जग्गा नपाइदिनु पर्यो। होइन भने तपाईको जग्गाको आफ्नो साँझ सिमाना क्लियर छ भने त्यतिखेर तपाईले के गर्नु पर्यो त त्यो देखाएर त्यसमा चाहिँ नापी गराउनु पर्छ। अनि त्यसपछि तपाईको त्यो ब्लकबाट अलग किता काटिदिन्छ। अनि त्यसको चाहिँ फेरि त्यसपछि त्यो जग्गा तपाईले आफ्नो लाल पूर्जा नागरिकताको प्रतिलिपि प्रमाण राखेर दर्ता गराउन सक्नुहुन्छ। त मानौ अब तपाईले केही गरी नापी टोली रहँदासम्म तपाईले अब थाहा पाउनु भएन कि तपाईको जग्गा नयाँ नापी भएछ भने के हुन्छ त जब लाल पूर्जाहरू सबै नापी टोलीले बुझाइदिन्छ मालपोत कार्यालयमा, त्यसपछि के हुन्छ कि अब त्यो नापी टोलीमा वा नापी कार्यालयको अधिकार क्षेत्रभित्र रहँदैन तपाईको जग्गा छुट्याएर अनि पूर्जा बनाउनु। त्यसपछि के हुन्छ त मालपोत कार्यालयमा जान्छ।
त्यसपछि तपाईको जग्गा आफ्नो नाप्न छुटेको छ वा त्यस्तो नयाँ जग्गा किन्नु भएछ अनि त्यो अलग किता छैन भने तपाईले के गर्नुपर्छ त हाल साबिकको लागि निवेदन दिनुपर्छ। कहाँ दिने त मालपोत कार्यालयमा। अनि त्यो हाल साबिकको निवेदन के हुन्छ त हाम्रो त्यहाँ पुनः नापी कार्यालयमा आउँछ कि यो फलानो फलानो जग्गा धनीले यसरी चाहिँ दिएको छ, यसको जग्गा चाहिँ कुन कितामा नापी भएको हो, भोग सोग हेरेर त्यो चाहिँ कुन किताबाट किता काट गर्नुपर्ने हो एउटा चिठी पठाउँछ। त्यसको आधारमा के हुन्छ त, तर एउटा कुरो बुझ्नु पर्यो, नापी टोली जतिखेर नयाँ नापी बनाउन, नयाँ नक्सा बनाउन आउँछ त्यतिखेर तपाईले नापी टोलीबाटै प्राविधिकसँग जतिखेर नाप्न गएको छ त्यतिखेरै उपस्थित भएर नापी गराउनु भयो भने सजिलै तपाईले आफ्नो जग्गाको लाल पूर्जा, जग्गाको नक्सा बनाउन मिल्छ। तर त्यही कुरो जब तपाईको दिन बितिसकेपछि अब मालपोतमा लगेर जब पूर्जाहरू बुझाइदिन्छ, एक दुई वर्ष जति वर्षपछि तपाईले बुझाइदिएपछि जब मालपोत कार्यालयबाट गराउनुहुन्छ त तपाईलाई केही समय लाग्छ, त्यो प्रक्रियाहरू छ अलि झन्झटिलो हुन सक्छ। त्यो भएपछि सकभर के गर्नु पर्यो त तपाईले सुरुमै पत्ता लगाएर जतिखेर नयाँ नापीको लागि पहिलो अमिन जानुहुन्छ, अमिन वा सर्वेयर जग्गा नाप्नलाई, त्यतिखेरै उपस्थित भएर नापी गराएको राम्रो र त्यतिखेर प्रक्रियाहरू सरल हुन्छ। अब अघि मैले चर्चा गरिरहेको थिएँ, मानौ अब तपाईँ हाल साबिकको प्रोसेसबाट चाहिँ जानुभयो, पछि तपाईँले नाप्न छुटेको रहेछ, मालपोत कार्यालयबाट जानुभयो भने के हुन्छ त त्यहाँबाट हाल साबिकको लागि नापीमा आउँछ। नापीमा तपाईँले उपस्थित भएर अब नापीको प्राविधिकलाई होइन, अब नापी कार्यालयको प्राविधिकलाई लानु पर्यो, त्यहाँ आफ्नो जग्गामा देखाउनु पर्यो भोग सोग कहाँ छ त्यो क्लियर नापेर आउनुहुन्छ प्राविधिक। अनि त्यसपछि त्यसको आधारमा के हुन्छ त यो फलानो किताबाट चाहिँ सम्बन्धित जग्गा धनीको चाहिँ किता काट हुनुपर्ने हो भनेर पठाउँछ चिठी। अनि त्यसको आधारमा चाहिँ मालपोत कार्यालयबाट पुनः चाहिँ यो ल यो किताबाट चाहिँ किता काट गर्ने भए अनि त्यसपछि पुनः लेखेर पठाउँछ चिठी। अनि त्यो अनुसार तर यो यही प्रक्रियाबाट चाहिँ हामी नयाँ नापीको लाल पूर्जा अब मालपोतमा गइसकेपछि हाल साबिकको प्रक्रियाबाट पाउँछौँ। हस् त साथीहरू, अब यस सम्बन्धी केही जिज्ञासा लागेमा, केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। हस् त साथीहरू, धन्यवाद।